Hello, namaste and welcome back to my channel again. So today we are going to make Kyupar Koi at Kyupar. Kyupar Koi चाहिँ हरेक वर्षमा एकचोटि लाउनु पर्छ हैन। सो त्यही कारणले गर्दाखेरि जान लाग्यो। क्युपर कोही चाहिँ खास किन गर्छ भने अब भोलिदेखि घाँस छोड्छौँ हैन, घाँस छोड्छौँ अनि माथि लेकमा भएको गाई गोरुहरू चाहिँ तल नजरोस् भनेर चाहिँ हामीले क्युपर कोही गर्ने गर्छ। सो यो भिडियोलाई पनि अन्तिमसम्म हेरिदिनु होला है सम्पूर्ण हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूले लभली पारामा। आज मैले 50 लाखको चस्मा लगाएको छैन, नरिसाउनु है फेरि। मान्छे टन्नै चाहिँ अझै अगाडि टन्नै गएको छ, हामी चाहिँ आधी। सो अहिले चाहिँ हामी नामा पुग्यो होइन। थाकियो पनि, हिजो त्यत्रो माथि हिँडेर थोपडा पनि पुरै डरेछ कि, हेर्नु सब डरेछ। के गर्नु, हिजो फेरि आउने बित्तिकै रक्सी खाएको एक दुई गिलास, आज निस्क्यो बिहान बिहानै त्यसको त ए भयो नि त फेरि। ओ पानी खाने ठाउँ यहाँ रहेछ यार, पानी खानु पऱ्यो, तिर्खा लाग्यो। सो यो चाहिँ नाको भित्र रहेको पानी। ससम कहाँ गएर आउनुभएको?
हिरोले यस्तो देखाउनु।
So he is also trying to do vlog. तिम्रो भ्लगको नाम के छ?
मेरो ब्लगको नाम के छ साँच्ची?
कोदालीहरूले धुती दिन्छ, यहाँ खाने
ल
मेरो नाम चेपार गुरुङ।
पाक्नुहुन्छ पहिले त बुझ्यो।
सब्सक्राइब गरिदिनु होला। नमस्ते, धन्यवाद।
चेपर गुरुङ। सो सबजनाले चेपर गुरुङको युट्युबमा गएर चाहिँ सब्सक्राइब गरिदिनु होला, मेरो आफ्नै भाइ हो। He is also trying to do very good and explore to our Ngawal village. So we have to be do something for him. त्यही हो नि हैन।
सबभन्दा
अब यहाँ बजे हिँडिरहेछ पुरा छङलङ छङलङ गर्दै।
छत्री छत्री माइजू आमा हो।
अब 70 नागिसक्यो बजे,
तर पनि चुपरको बाटो हिँड्नु भएछ, कति खतरा होला सोध्नु न।
त्यही भने हाँसिया लिएर घाँस काटेर आउने आज।
कति कति अझ हिटिङ गरेर घुम्नु सक्ने।
बेडमा सुन्ने बेलामा खतरा खतरा हिँड्नु भएछ, व्हिलचेयरमा बस्ने बेलामा यस्तो।
ए सो होइन, झर्नासम्म चाहिँ जान सकिन्न होला किनभने यता नै काम धेरै रहेछ। So I have to stay here होइन, त्यहाँ हुँदैन जस्तै छ। र हिजोको थकाइले गर्दाखेरि चाहिँ म फेरि माथि जान नै सकिन्न जस्तै लाग्यो। फेरि हिजो राति अलिकति धेरै चाहिँ होइन, ठिकै रक्सी खाइदिएँ। सो मेरो खुट्टा पनि एकदम दुखिरहेको छ। रक्सी चाहिँ खान हुँदैन मा कसम, रक्सी खाने अलासिला। मेरो पछाडि भएको दुईवटा झर्ना चाहिँ क्युप्याङ्बो चाहिँ आप्याङ्बो भन्छ। यसको बारेमा चाहिँ म पछि तपाईँहरूलाई फुल डिटेलली भन्छु है त। यो भ्लगमा चाहिँ भन्दिनँ किनभने म आज त्यहाँ पुग्न सक्दिनँ, त्यही कारणले गर्दाखेरि चाहिँ नेक्स्ट भ्लगमा चाहिँ म त्यहाँ माथि जसरी भए पनि जान्छु। सो त्यतिखेर चाहिँ म तपाईँहरूलाई भन्छु है त। उहाँ हुनुहुन्छ हाम्रो गाउँ गाउँको ठुलो जादुगर। उहाँको भिडियो मैले हाल्न पाएको छैन, रिक्वेस्ट गरेर, नत्र अहिले भाइरल भइसक्थ्यो जादुगरको जादु हेरेर। गुरु रिम्पोर्छे, गाउँ गाउँको रिम्पोर्छे अब यहाँ। सो फर्स्टमा चाहिँ यहाँ के भन्छ, कोही गर्नुभन्दा अगाडि चाहिँ साङ बाल्दो रहेछ। मलाई चाहिँ थाहा थिएन, भन्नाले धेरै वर्ष भयो नि त नआएको, बिर्सेछु। अब जादुगरले यहाँ आएर फेरि के पढ्ने होला, नाङ्गे पढ्ने होला फेरि। अहिले चाहिँ क्युपरमा छु हामी, ट्याक्क लाएर अब साङ बाल्नलाई रेडी छौँ हामीहरू।
हेलो सल्लाइवाला, हेलो हेलो सल्लाइवाला।
सल्लाहवाला ल्याउ त यहाँ चुरोट खाने।
यो
हामी आज क्युबारको गर्न आएको, वर्षमा एकचोटि गर्नै पर्छ, नत्र गाई गोरु झर्छ,
नत्र त गोठाली
गोठालीहरू धोका पाउँछ।
यो थोथाले सेवा गर्नुपर्छ, यो पानीले सेवा गर्नुपर्छ। हामी कुबारको फाँटो चौथा नै राम्रो छन् सन्चन पहिले जस्तो
अब पाल त क्युबारको फान आयो पुग्यो, पानी ठुलो छ, हिँड्नै सक्दैन।
तारे
मैसा
मियारे
छुप्छ।
कोही मिलाले म्याउँदी तलबा ओ साङो साङो
अब मेरो पछाडि चाहिँ साङ बालिरहेको छ हैन, अनि सबैजना रेडी छ कमान्डरहरू। 1 2 3 भन्ने बित्तिकै दौडिहाल्ने हो क्या। जेन्जीको गुलाबहादुर
बाबु दाइ खास म कुन भ्लगर हो नि?
कस्तो तिर्खा लाग्यो।
ओ खाने हो। ल छे छे छे
रुम्पर छे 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 अब जसले खाए नि हुन्छ अब।
काका कटोल गराइदिनु न उता आउँदै आउने।
सबैजना भ्लगर अहिले यहाँ, everyone is vlogger.
कोही गर्नेले त यो पनि आएछ त के हो?
So I have to take
आएछ तोलो
चुङदेहरू तलबाट आइरहेछ। आउँदैछ आउँदैछ। हो म्याडमहरू चुङबाट नि आउनुपर्छ है फेरि, गाउँबाट मात्र होइन फेरि। यहाँ त एकदम टुनाप छ नि त, टुनाप। अब सुजनको बुढी र नम्गेलको बुढी। सेमा म भइसक्यो, धेरै दिन भइसक्यो, धेरै। ए गोरु पनि ल्याउँदैछ, क्युङको गोरुहरू, भागेर गएको गोरुहरू यहाँ तल। म्या मलाई त चित्तै बुझेन यार, म नजाउँ भनेको होइन, ड्रोन पठाएको 500 मिटर भयो भन्छ, मा झुलुप्पीकै तर्दिने खालको ड्रोन किनेर 500 मिटर भयो भन्छ। चित्तै बुझेन कि फेरि। म त जान्छु मा, मलाई रिस उठ्यो अब। म सुजनको भट्टीसम्म गएर त्यहाँदेखि हान्छु मा, होइन ड्रोन गनाएर सर्ट डालेँ। फाइनली यतिसम्म आइपुगेँ होइन। जिद्दीकै फेरि है म्या, पसिनै पसिना भयो यार, लास्टै थाकियो। अब चाहिँ केही अलिकति माथि गएपछि आगो सुजनको भट्टी आउँछ होइन, त्यहाँ बसेर ड्रोन सट लिइन्छ। त्यहाँ माथिसम्म चाहिँ म जाँदिनँ है, किनभने यहाँसम्म नि मलाई गाह्रो भइरहेछ क्या आउनलाई। What the fuck, भोक पनि लागिरहेछ, बिहान केही नखाइकन आइदिएको यार, पानी धरी खाएको छैन हो बिहान। Let's go. Finally यहाँ आगोको रेस्टुरेन्टमा पनि आइपुगेँ होइन। सबजनाले भट्टी भट्टी भन्छ, सो त्यसैले झुकेर मैले पनि भट्टी भनिदिएँ। त्यसमा चाहिँ नरिसाइदिनु होला है फेरि, म लास्टै थाकिरहेको छु कसम। अब कहाँ छोड्छु यसलाई मैले, अब कहाँ छोड्छु?
यो चाहिँ आकुको रेस्टुरेन्ट होइन, सायद आकु पनि रहेछ। यहाँ चाहिँ क्याम्पिङ गर्ने। भित्र हेरौँ है त, आगो फुक्या जस्तै छ त यहाँ। हो नि, मान्छे रहेछ। Hello, is dining and this one is kitchen, but I don't know where they gone. आकु कता गयो थाहै भएन, मान्छे छैन। यो झर्ना हो, दामी छैन त झर्ना। यही झर्ना हेर्न लागेको म। यहाँ आगो सुजन छ भने एक कप चिया त फेरि फ्रीमा हो क्या, फ्रीमा 100%। तर मान्छे चाहिँ कहाँ छ थाहै छैन कि। आम्मा लास्ट थाक्यो यार, यो झर्नाले मलाई यस्तो थकायो है। पख, यसलाई भाइरल बनाउनु पऱ्यो है अब हामीले। पख त नै।
के छ मनाङ्गे नानी, तिम्रो लजाउने बानी, भेट्न आए तिमीलाई आफ्नो ठानी, falling in love with smile so दामी। मनाङ्गे नानी, छेउमा बस्न खोज्दा किन रिसाकी हो नि, feeling so trusty हेर नि सम्पानी हो। मनाङ्गे नानी, फुल जस्तै राम्री तिमी, स्वर्गको परी हो कि, जिस्काउँदा निरिसाइरहन्छ ज्यानै पो लाने हो कि। मेरो मनाङ्गे नानी, तिम्रो बोली सुन्दा मेरो मुटु नै हल्लिने, बोल्न आउँदा सधैँ मेरो बिल्ला हान्दिने। मनाङ्गे नानी, लिन आएको तिमीलाई आफ्नो ठानी, सिङ्गल shot मनाङ्गे नानीको आइना, with my sleeping time हल्लियो मेरो दुनियाँ like a first time, यो मनाङ्गे नानी।
So finally I'm back from here होइन। I told you नि होइन, एक कप चिया त फ्रीमा पाउँछ पाउँछ भनेर। मैले फेरि बिहानदेखि केही खाएको थिएन क्या, यहाँ आउने बित्तिकै आफूले एक कप चिया चाहिँ फ्रीमा दिइहाल्यो। यति चाहिँ हो कि भोकै चाहिँ कोही पनि हुँदैन है, कोही पनि हुँदैन क्या यहाँ मनाङमा हुन्छ नि, एक न एकजनाले केही त केही दिइहाल्छ कि। त्यही भएर मनाङको मान्छेहरू चाहिँ एकदम मनपर्छ, एकदम राम्रो लाग्छ कि। भोकै चाहिँ हुँदैन है, फेरि भोकै चाहिँ हुँदैन नि फेरि। बरु काठमाडौँमा चाहिँ भोकै हुन्छ है, सिधै कुरा। काठमाडौँमा त चिया खान आइज भन्ने मान्छे नै हुँदैन मा। यहाँ त ए आइज खा जिले पिले हुन्छ नि त, त्यस्तो हुन्छ। अब पछि पैसा सैसा कमाउला नकमाउला थाहा छैन होइन, तर बुढीको लागि चाहिँ एउटा स्पेसली चिज म अब दिन चाहन्छु है। यदि यसरी लगाउने, यसरी लगाए यस्तो घिनलाग्दो पो देख्दो रहेछ यार। तेरिका। हिजो माथि आइसले गएर थोप्रा सब जलेछ भने पुरै साउथ अफ्रिकाबाट आएको जस्तै देखिरहेको छ यार म त। तेरिका। केटाहरू त्यहाँ बार बाँड्दै होला फेरि। यो चाहिँ त्यही झर्नाबाट आउने खोला हो क्या यो। जान त पढेका। सो मैले फेरि यहाँ एउटा रुख भेटाएको छ होइन, माथि उताको जस्तै।
कतिवटा छ थाहा छ यहाँ? यहाँ हेर न, 1 2 3 4 5 6, 6वटा रहेछ। उताको चाहिँ 9वटा कि 10वटा छ कि उता माथिको चाहिँ। प्राय हाम्रो गाउँतिर चाहिँ यस्तो रुखहरू धेरै जस्तो पाइने गर्छ, तर उताको जस्तै खतरा चाहिँ कहीँ पनि पाउँदैन है, कहीँ पनि। त्यहाँको त अति बबाल हो नि फेरि। खाजा खाँदै हो क्या? हो, सकिसिदिएको गर्नलाई
थर्मस बोकेर
हुन त ज्यादुगर आएछ अनि सकिहाल्छ एकैचोटिमा। ओहो के हो यो? खम्बु। एक साइड छ।
यहाँ चाहिँ पार्टी पार्टी बसेछ।
यहाँ चाहिँ पार्टी पार्टी, काङ्ग्रेस पार्टी, एमाले पार्टी, कुन पार्टी हो?
काङ्ग्रेस पार्टी यहाँ, एमाले पार्टी यहाँ, अनि उता
स्वतन्त्र चाहिँ आगो मात्र रहेछ यहाँ, स्वतन्त्र यहाँ एक्लै बसिरहेछ स्वतन्त्र।
हनुमान पार्टी हो। हनुमान पार्टी हो त, हनुमान।
सो खाजा नि भेराइटी भेराइटीको छ यहाँ फेरि। कसैले बिस्कुट, त्यहाँ पाउरोटी, भात, कोक, सबैजनाले फेरि तुम्बाहरू चाहिँ टिपेर लानुपर्छ है, यहीँ नफालौँ, यहीँ जलाइ नै हुन्छ।
यहीँ चलाउने।
यो आगोको ज्याकेट चाहिँ मन पऱ्यो यार, कुन जमानाको हो यो? 25-30 वर्ष पुग्यो क्या है कसम। डिजाइन हेर न,
यस्तो मात्र खोज्छ मैले।
25-30 त भयो होला। खुहो खुहो लाग्यो, टार्गेटमा राखिसक्यो चोर देला। यहाँ जाउँ, चलो।
हामी त दाउराबारी टिप्नुपर्ने छ भने तर म त यहाँ सुको अलिक।
अघि भर्खरै ल यो के अरे पुल थिएन, को हो के यस ए ठेकदार को हो? पुलको ठेकदार को हो? आफै गएर ए झ्याउलाइरहेछ कसम। को ठेकदार हो कि यार? एक घन्टामा पुल बनाइदिएछ त। एक घन्टामा पुल बनाइसक्यो क्या यार। तेरिका, म माथि गएको एक घन्टा मात्र भएको थिएँ, यहाँ पुल बनाइसक्यो यार। तेरिका यार। सो अब चाहिँ सर्ट हान्नेदेखि लिएर भिडियो खिच्नेदेखि लिएर सबै सकियो। अब गाउँतर्फ लागिन्छ, मुख धोइन्छ, थोपडा is like my Priyanka Chopra होइन। अब गएर ट्याक्क लगाएर भात खाइन्छ। सबजना भारी बोकिरहेको छ, म मात्र रहेछ यार केही नबोकिकन आएको। Because I'm too much tired है। भारी भनेको यसरी बोक्नुपर्छ हेर केटा। काङ्ला कटेजको बस आयो, भारी निस्किन लाग्यो जस्तै छ त तल त।
ए हुन्छ। अनि बस त साह्रै रिस्की पो भयो त।
बस त बस्ने चान्सै छैन रहेछ हो,
बस त रेसै नगरी हिँड्ने यहाँ।
यस्तो गर्मी भइसकेछ। अनि किपर कोही गरियो जाडो महिना लाग्यो भन्ने मात्र हो, यस्तो तातो छ बाफ्रे।
लसुन खने हामी
सो अहिले चाहिँ हामी बोर्डरमा छौँ, ट्याक्क भारी बिसाएर कोक खाँदै
चुरोट खाँदै।
चुरोट तान्दै दुईजनै साउजी, एउटा होटल साउजी एउटा पेन्टिङ साउजी। निकै मिठो मानेर खायो त यार चुरोट पनि। के चाहिँ रहेछ यो चुरोटमा यार, त्यस्तो मिठो गरेर तानिदियो।
खै के चाहिँ रहेछ यसमा त? पुरा खुकुरी हो नि, चाहन्छु नि।
खुकुरी हामीले खाने खुकुरी हो म्या।
चाहिएको भनेको पैसा हो है, जति भए नि पुग्दैन नि त।
होइन, पैसाले चाहिँ के गर्नु?
खै अब थुपार्छन्, गर्ने के हो थाहा छैन, थुपारिरहेछ सबैजना,
सुकेले भने जस्तो ढुसी लाग्नु
ढुसी लाग्ने गरेर। अचम्म हो नि मा, पहिला जमानामा फोहोर र चिउरा लगेर पनि क्वाम क्वाम गरेर, अहिले मुजी रारो नखाने राखेको भाँडाहरूमा रारै फेर्ता गरिदिरहेको हुन्छ।
रारा नखाने
पाउरोटी ल्याएर खाइरहेको रहेछ क्या मा चिक्ने, कस्तो मा चाहिँ भिआइपी भएको त्यहाँतिर
अर्डर पनि गर्दिनँ रहेछ।
अझै कोक रे मुजी, चिया पनि नखाने कोक रे मुजी। ए आमा हो,
के गर्ला के गर्ला जस्तो छ।
आयो यस्तो थाकिरहेको छ, हाँस पनि उठिरहेको छ। हिजो झन् आइस लेक चढेको स्यात थिचिएर भुँडीहरू सबै दुखिरहेको छ क्या, हाँसो फेरि बेसरी दुख्ने रहेछ।
तिमी त अनि
सबैलाई नपुगेको यता चाहिँ बढी भएर यतिकै।
भरे चाहिँ तख पो होला मुल्ला जति आउनुहुन्छ भरे त
दामी त गुलाबहादुर भनिदिन्छ यार, सोध्न नि झ्याउला नि। चुरोट खाने ए ल माया
खानु हुँदैन, फेरि बिर्सिन्छ त्यसले।
बिचरा उता लुकाएर राखेको कोक यता
कोठालाई 12वटा लागेको थिएँ मुल्ला, लक्ष्मणले 6वटा, मैले 6वटा।
12वटा कोक। आम्मो, अब गाउँलाई आइपुग्न लाग्यो। मैले चाहिँ फेरि केही बोकेको छैन कि, फेरि सिर्फ यो बाइक। थाकेँ यार। निरीक्षण निरीक्षण। र आजको भिडियो नि कस्तो भयो तपाईँहरूले यसो भनिदिनु होला हाम्रो किपर कोहीको बारेमा हैन। पहिला पहिला कसरी गर्थ्यो र अहिलेको टाइममा कसरी गर्दो रहेछ र कतिको रमाइलो हुँदो रहेछ भनेर चाहिँ खासै मैले त्यो किपर कोही गरेको चाहिँ देखाउन सकेन, किनभने म फेरि उता माथि झर्नामा जानुपर्ने कारणले गर्दाखेरि चाहिँ फुल्ली मैले देखाउन सकिएन है त। फेरि यसको लागि चाहिँ म क्षमा प्राप्ति चाहन्छु र आजको लागि चाहिँ यति नै, र भोलि भेट्नुपर्छ हामीहरू सबैजना फेरि पनि है त। बाई सबैजनालाई एकदम धेरै धेरै धन्यवाद, धेरै धेरै सपोर्ट गरिदिएकोमा एकदम धन्यवाद है। टु मच खुसी भएको छ म फेरि।